त्यहाँ त महिला दिदीबहिनीले लडेर मर्न पर्ने अवस्था आयो। अब भोलिबाट मलाई यस्तो पनि लाग्न थाल्यो कि अब भोलि भैँसीले दुध दिएन भने 5 लिटर दुध दिन्थ्यो 1 लिटर दिने भयो भनेर आउँछन् कि भने मलाई त्यो डर लाग्न थाल्यो क्या। यसरी होइन, न्याय माग्न पाइन्छ, यो न्याय माग्ने ठाउँ हो, तर आफू आफ्नो टेन्टमा बसेर आफ्ना कुरा गरेर एउटा दिदीबहिनीको जस्तो यहाँ त पि*डित पि*डितको आँसु बग्न पर्थ्यो क्या, यहाँ त ढुङ्गा बर्सिने भएभरका शब्द बोल्ने, अब यहाँ त को मर्छ थाहा छैन, एउटा न एउटा चाहिँ मर्छ क्या यही हालतले राख्ने हो भने।
यहाँ त असली पि*डित र नक्कली पि*डित छ भन्छ नि।
सुन्नुहोस्, असली पि*डित नक्कली पि*डित भन्ने कुरा हामीले केही भन्दैनौँ, किन भन्दा कोही मान्छे उदाङ्गो बन्न चाहँदैन, आफ्नो सडकमा आयो होला, तर आफूले माग गरेका कुराहरू पूर्ति भइसकेपछि, आफूले माग गरेका कुराहरू यदि सुनवाई हुन्छ भने गर्छु भनेर सरकारले आश्वासन दिन्छ भने यो माइतीघर मण्डला उठाउनुपर्छ। मलाई त अब भोलिबाट एउटा यस्तो लाग्यो कि यो माइतीघर मण्डला तपाईँ सुन्नुहोस् है, गणेशजी बोल्न दिनुहोस्,
होइन, यहाँ ढोङ्गी पि*डितहरू पनि आएर ओरिजिनल पि*डितलाई चाहिँ उठाउने षड्यन्त्र भइरहेछ भनेर आरोप लागिरहेछ नि।
तपाईँ प्रश्नमाथि प्रश्न गर्ने हो भने नगर्नुहोस्, धेरै ओभरट्याक नगर्नुहोस्, म बोल्दैछु तपाईँलाई, सुन्नुहोस् है एन्सर, फेरि यति धेरै नगर्नु। यो टेन्ट राखेको ठाउँहरू पनि भोलि सुकुम्बासी बस्ती यस्तो गरेर होइन हामीलाई यो टेन्ट राखेको चाहिँ त मेरै हो, मलाई दिनुहोस् अब भनेर लाल पूर्जा खोज्लान् कि भन्ने डर भइसक्यो। यस्तो पनि हुन्छ पि*डितहरू, हामी त पीडा लिएर आएका हौँ नि, यही माइतीघर मण्डलामा बसेको हो म पनि, म माथि आ*क्रमण गर्न आउँदा नि मैले त कसैलाई हात हालिनँ।
विगत 4 वर्षदेखि आउनुभएको छ नि तपाईँ त पि*डितको आवाज लिएर, आफ्नै समस्या लिएर, खोइ त आजको दिनमा त झन् पीडालाई पि*डितै भइरहेछ।
पि*डितलाई पि*डित अब आफआफै हानाहान गरेपछि पि*डित नभएर के हुने त?
तपाईँ त पि*डितको आवाज उठाउने हुनुहुन्छ नि।
त्यही उठाएको भएर समन्वय गरिरहेको छु नि त, मैले सकेको त गर्ने हो नि, म सरकार होइन, सरकारको निकायहरूलाई ढकढकाइरहेको छु त।
तपाईँले गृहमन्त्रीलाई फोन गर्नु भएन भने तपाईँको त नजिकको नाता छ,
सुन्नुहोस् न, कसरी नाता छ तपाईँको चाहिँ गृहमन्त्री होइन?
तपाईँको अलि नजिकसम्म सम्बन्ध छ नि त।
कसरी नजिक भने यहाँबाट सिंहदरबारबाट तपाईँहरू म माइतीघरमा आउँदा उत्तिकै डिस्टेन्स हो।
भनेपछि गृहमन्त्रीले गर्न नचाहेको हो त, यसरी बुझौँ।
गर्न नचाहेको होइन, उहाँको व्यस्तताको कारणले हुनसक्छ। पक्कै पनि सुदन गुरुङले आज र भोलिमा म सरकारसँग आह्वान गर्छु, प्लिज दिदीबहिनीहरू यहाँ लडाइँ गर्नुभयो, यो न्यायको भिख माग्ने थलो हो। भोलिको दिन तपाईँले सबै काम छोडिदिनुहोस्, तर यो माइती घरबाट यो टेन्टहरू उठाउने काम चाहिँ गरिदिन अनुरोध गर्छु। मैले यति नै भने है,
तर राति त यहाँ बच्चै असुरक्षित भयो के, सिंहदरबारको गेटमा गएर बस्नु भएको छ।
मैले भनिसकेँ त प्रहरी प्रशासन छ, न्यायालय छ, उसले न्यायालयमा माग्न पर्छ, यसरी भाग्ने होइन, मैले भनिरहेको छु त उसलाई पनि।
होइन दिदी, माग्ने होइन। मैले यस्तो कुरा, मलाई ढुङ्गा हानेपछि भागेको, ढुङ्गा हानेपछि भागेको।
प्रहरीलाई नै समस्या भयो, प्रहरी नै आतङ्कित भएको छ।
म त्यहाँ जान लागेको, मेरो पुरै कपाल समातेर ढुङ्गा मारिदिन्छु भनेको कस्तो शब्द बोलेको रेकर्ड पनि छ।
म त्यही कुरा सुन्दैछु।
तपाईँहरू सर सार्वजनिक मेरो मोबाइलमा रेकर्ड छ।
तिमीहरूको त गाला पड्काउँथेँ म सबैको आएर दुई दुई थप्पड आएर।
होइन दिदी, मलाई इट्टा हान्न आएको, इट्टा हान्न आएपछि के गर्ने, भागेको म त्यहाँ नजिकै गएर बसेको।
त्यो गर्ने चाहिँ को हो भन्नु त?
त्यस्तो गर्ने चाहिँ को हो? अघिदेखि ऊ यहाँ दुईटी र ऊ यताको दुईटी हुन्।
दुईटी भनेको नाम भनिदिनु न।
नाम भन्नु न, नाम भन्नु न। रोशनी दिदी र अनि अर्को त्यो पुष्पा।
ले तपाईँहरूमाथि ढुङ्गा मुढा गर्नुभयो।
ढुङ्गा गर्नुभयो।
तपाईँ हिजो किन आत्महत्या गर्न जान्छु भनेर खोलाको हामफाल गरेर हिँड्नु भएको त?
होइन, यस्तो कुरा मलाई मेरो बच्चा चाहिँ दिँदै नदिने, मेरो बच्चा चाहिँ नदिने, मलाई ढुङ्गा हानेर म त्यता गएको।
त मरेपछि त्यहाँ ल्याइदिन्छ बच्चा।
अनि ढुङ्गा हानेपछि दिदी सुरक्षा आफू हुनु परेन, म जोग्नु परेन, आफू बच्नु पऱ्यो कि नै?
अनि तपाईँ त अनि आत्महत्या गर्छु भनेर बिजुली बजारको पुलमा जानुभएको थियो,
होइन, ढुङ्गा हानेपछि दाइ कहाँ जाने? अनि मर्न जानु पऱ्यो परेन?
अनि पुलिसको सहारा लिने हो कि हामफाल्न जाने भन्नु त?
पुलिसलाई भनिसकेको छु, पुलिसले बच्चा
पुलिस कब्जामा थियो उनीहरूको।
पुलिसलाई ढुङ्गा
पुलिस कहिले कब्जामा हुँदैन है, यो कुरा चाहिँ एकदमै गलत कुरा हो। म दिदीबहिनी सबैजनालाई आग्रह गर्छु, प्रहरी प्रशासन भनेको हामी सबैको हो, पहिलाको जस्तो प्रहरी हुनुहुन्न, अहिले
तपाईँलाई हामीले
नै प्रहरीलाई कुटेर प्रहरी
निष्पक्ष रूपमा हुनुहुन्छ, त्यो छैन।
प्रहरीले कुटेर भागेको
भागेका दुई यहाँ माइती घरको प्रहरीलाई हिजो बेलुका कुटपिट भएर उहाँहरू पनि बोल्नुहुन्छ, उहाँहरूलाई
एक घन्टासम्म।
अब सुन, अब तिमीहरू सबजनालाई उठाएपछि अनि यहाँ सब झिकिन्छ, यो सब टेन्ट म फाल्छु।
झिकाउँछु म है। उठाउने हो गृहमन्त्रीलाई बरु म त सघाउँछु, मेरो त के, मेरो त
होइन, म पनि भन्दैछु
अब
सामान्य के होइन,
उठाउनु,
यति भयो, यति कुरा गरौँ, अरू कुरा नगरौँ।
म त गृहमन्त्रीलाई सघाउँछु।
यो टेन्ट भोलि र पर्सिमा उठाउँछ, म उठाउँछु है।
गृहमन्त्रीलाई को कस्तो पि*डित भनेर म एक एक भन्न चाहन्छु। मेरो यो बोली सुन्नु होला, यहाँ को पि*डित कस्तो छ, के गर्न बसेका छन्, कस्तो छन्। म सुदन गुरुङ, बालेन सर, रवि लामिछानेलाई म यो भन्न चाहन्छु, तपाईँहरूले अब पनि यहाँबाट तपाईँले सल्युसन गर्न सक्नु भएन भने यहाँ एकजनाको आत्महत्या हुन्छ, त्यसपछि तपाईँहरू के गर्ने, फेरि पछुताउने हो।
यो
त्यही कारणले एकदम
यति छ,
आत्महत्या गर्नेको
बुझ्नु,
तपाईँले सघाउँछु भन्नुभयो, तपाईँ यहाँबाट ट्रेन छाडेर कहिले निक्लिने?
नाम भन्दिनँ, आत्महत्या कोबाट सुरुवात हुन्छ?
पहिला तपाईँ निक्लिनु पर्ला नि।
को निक्लिने, म निक्लिने होइन।
यस्तो हो।
जुन दिन मलाई सरकारले सबैलाई एउटै सम्मान व्यवहार गरेर निकाल्छ त्यो दिन म सल्युट गरेर निक्लिन्छु, बुझ्नुभयो नि? म सबैलाई निकालेको दिन म चाहिँ अराजक गरेर बस्छु र म पहिला निक्लिन्छु। आज निकाल्ने भनेपछि सरकारले निकालेपछि निक्लिन्छु म।
म पनि निक्लिन्छु, म पनि निक्लिन्छु, सरलाई निकालेको छ, म पनि निक्लिन्छु।
यहाँ कुनै जग्गा कब्जा गरेर बस्न आएको होइन।
म लागेँ ल।
तपाईँहरू सब यहाँबाट गएपछि मिडियाको के हालत हुन्छ विचार गर्नुभएछ कि छैन?
दिउँसो धरना बस्नु
नगर्ने बोला होला, यस्तो नभन्नु नि त।
घरको दाल भात सम्झेर हुन्छ त?
माइती घरमा आउने दाल भात खान्छु भन्ने कहाँ पाइयो त?
अचम्म लगाएर आउँछ। खानु पर्यो, दाल भात त खानु पर्यो नि त सामान्य। के 84 व्यञ्जन मोमो चाउमिन खान्छु भने हो? तपाईँ यस्तो वाइट कुरा
तपाईँहरूको के कारणले गर्दाखेरि झगडा परिरहेको छ दिदी यहाँ?
अनि माइती घरमा चाहिँ तपाईँहरू झगडा गर्नुभयो कि वाइयात नभन्नुहोस् न।
यस्तो भयो क्या, झगडा के कारण पर्छ भन्ने कुरा त्यो आफ्नो बुद्धि, जसको बुद्धि जति छ त्यति नै गर्छन् के। हामी त एउटा राम्रो फ्यामिलीबाट आएको व्यक्ति हो, राम्रो कुरा गर्छौँ, राम्रो वेबाट गर्छौँ। हामी त अर्काले दुई थप्पड पिटे पनि सहेर बसेको छु। मैले अस्ति चाहने हो भने मलाई त्यो हातपात हुन भयो। मैले चाहेको भए शक्ति हेर, तर म यस्ताहरूसँग अराजकहरूसँग किन एकचोटिलाई म होस् होस् भनेर म बसेको। अनि हेप्दै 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 गएर अनि के गृहमन्त्रीलाई सुद्धा पनि टाउकोमा टेक्ने।
तपाईँ माथि नै हातपात भयो।
मेरो म माथि आजभन्दा 10 दिन अगाडि भएको सिसी क्यामेरा खोल्यो भने देखिन्छ।
कसले गर्यो तपाईँलाई हातपात? ठ्याक्कै भन्नुहोस्, नाम खोल्नुहोस्।
तर म किन भन्ने, नाम म किन दिने? यहाँ दुनियाँ पुलिस, यहाँ सबैजना असही सही, यहाँ सबैले देखेका छन्, यहाँ दिदी बहिनी सबैले।
अब तपाईँहरू त प्रहरीमाथि नै हातपात गर्नुभयो भन्ने आयो। अब
मलाई थाहा भएन, म त प्रहरी र यो सरकारलाई सल्युट गर्ने मान्छे हो, सलाम गर्ने मान्छे हो। हाम्रो सेक्युरिटी गार्डको लागि बसेको प्रहरीलाई हामीलाई पिट्न नपाएर भगाएको, राति पिटेका त्यो दुईजना प्रहरी यहाँ छ भनेपछि कतिसम्मको चाहिँ नि तमासा हो कि न्याय माग्ने ठाउँ हो त्यो तपाईँहरू जान्नु होइन, तपाईँहरू लेख्नु।
माइती घर त तमासा देखाउने थलो भयो है।
तर पीडा साँच्चीकै परेको हामीलाई छ यहाँ। अरूभन्दा पनि मेन बच्चाको आमालाई त्यस्तो ठाउँमा टर्चर दिएको छ, खान सुत्न केही पनि गर्न पाएको छैन यहाँ हामी। भनेपछि प्रहरीलाई सोध्नु, यहाँको माइती घरको खटेको डिएसपीलाई इन्टरभ्यू लिनु। यहाँको डिएसपी हैरान हुनु भइसक्यो, उहाँ एकदमै उहाँ आफू ज्वरोले टेन्सनले यस्तो हुनु भइसकेको छ। उहाँहरूलाई तपाईँहरूले सक्नुहुन्छ भने माइती घरको डिएसपीलाई चाहिँ तपाईँहरूले सोध्नु ल।
राति
सुदनजी त यहीँ पनि भेट्न
तपाईँहरूले गरी खान
सुतेपछि गलत
आउनु भएको थियो, के भन्नुहुन्छ सुदनजीलाई?
दिनु भएन क्या प्रहरीलाई पनि, प्रहरीलाई पनि ड्युटी गर्न दिनु भएन तपाईँहरू।
अब के छ सुदनजीलाई?
सुदनजीलाई म के भन्न चाहन्छु भने तपाईँले जनतालाई माया गर्नुभयो, तर जनताले माया बुझेनन्, पीडितले माया बुझेनन्।
दाइ अलिकति दाइ अलिक पछाडि
तपाईँले गर्न खोज्नुभयो, हात दिँदा डुङरुङ्ग निले यहाँको यो पीडितहरूले तपाईँको इज्जत राखेन।
तपाईँहरूलाई त भेट्नै आउनु भएको हो त।
भेट्न आउनुभयो होइन, भेट्न आउनुभयो, तर उहाँले पहिलाको जस्तो सोचेर आउनुभयो, तर त्यो माइती घरको त बिल्कुलै चाहिँ फरक रहेछ कि। उहाँले पनि अनुसन्धान त गरिरहनु भयो होला कि को कस्तो के भनेर त थाहा होला, थाहा पनि छ होइन। तर पनि म के भन्न चाहन्छु भने त्यो छिटोभन्दा छिटो यहाँ टेन्ट राख्ने व्यवस्था नगराइदिने, आफ्नो मुद्दा हेर्मामालाई हुने हुने नहुने उ गर्ने होइन, सबै एकैचोटि उठाइदिए हुन्छ। बरु यहाँ आएर दिउँसो आफ्नो माग म गर्ने हो।
सुरुवात तपाईँबाट गर्ने हो। ल त्यसो भने यो चाहिँ माग
ल भोलि तपाईँ टेन्ट उठाउँदै हुनुहुन्छ हो?
भोलि किन उठाउने म?
कहिले उठाउनु?
सुदन गुरुङलाई यहाँबाट भेटेर भेट्छु, सुदन गुरुङसँग एकचोटि म भेट्छु, त्यसपछि यहाँको पीडितहरूलाई को कोलाई के के गर्छ अनि म त्यसपछि उठ्छु।
दिदी यता हेर्नु, यता यता हेर्नु, यता।
तपाईँ पत्रकारहरूले भोलि उठ्ने भनेर हुँदैन।
तपाईँ उठेर सहयोग गर्नु सरकारलाई,
म सरकारले उठ सुन्नु,
झगडा गर्नुभयो नि
तपाईँ
जुन दिन सर
त, त्यही भएर तपाईँबाट सुरुवात गरौँ भने के
सरकारलाई सहयोग गर्नुहोस् भोलि।
भोलि गर्दिनँ, सरकार बाहिर जानुभयो, के अरे गृहमन्त्री के अरे बाहिर जानुभएको छ, तपाईँलाई थाहा छ?
तपाईँबाट सुरुवात गरौँ न, सकारात्मक कामको सुरुवात गरौँ तपाईँबाट।
को मबाट सुरुवात गर्नु, एक दुई दिनमा हेर्नु।
तपाईँ त सरकारको समर्थक पनि हो,
सरकारको समर्थन म मात्रै होइन, सबैजना हो।
तपाईँलाई प्रहरी प्रशासनले यहाँबाट निस्किनुहोस् भन्नुभयो भने तपाईँ मजाले समन्वय गरेर निस्किन चाहनुहुन्छ।
तपाईँ समर्थक मान्छेहरूलाई सहयोग गर्नु।
मलाई निस्किनुहोस् भन्दा पनि मेरो पहिला मेन मेरो माग मुद्दाको ठाउँमा जटिल छ होइन, त्यो उहाँहरूले सहज बनाइदिनु होला होइन। त्यति सहज मेरो भएपछि म थपक्क उठ्छु र यहाँ म मात्रै होइन सबैलाई उठाउनु पर्छ, यो लटको सबैलाई उठाउनु पर्छ, अराजकहरू यो सबैलाई उठाउनु पर्छ।
तपाईँले न्याय पाएपछि सबैलाई छोड्ने, तपाईँले न्याय पाएपछि अरू सबैलाई निकाल्ने।
कसलाई यहाँ सबै तपाईँलाई थाहा छ यहाँ कतिले न्याय पाइसक्यो, कतिले पाएको छैन, आदि उदीले पाइसक्यो भन्ने कुरा किन पाएको छैन?
त्यो न्याय पाएर पनि यहाँ बसेका छन् मान्छेहरू,
प्रोसेस भएको छैन होला त, यहाँ भइरहेछ त हो नि।
न्याय पाएर पनि माइतीघर बस्नु त गलत हो है यो।
न्याय पाएर पनि बस्नु गलत हो, अराजक मचाउनु गलत हो, अर्कालाई ढुङ्गा मुढा गर्नु गलत हो, प्रहरीलाई हातपात गर्न के अरे ऊ हो, डिएसपीको मान मर्यादा छैन, इज्जत राख्नु छैन। डिएसपी आए त तर ममा गरेछ, ऊ गरेछ, अनेक गरेछ, त्यो पनि हुन्छ तरिका।
भनेपछि न्याय पाएकाहरू पनि यहाँ झगडा गर्नु बसिरहेछन् अझै पनि।
न्याय पाएकाहरू पनि के अब के गर्न बस्यो भगवान् जाने भगवान्। माइती घरमा सुनको डल्लो कतिखेर झर्छ भनेर बस्या होला नि के, अरू के गर्न बस्यो त?
झर्छ र त, झर्छ र, सुनै झर्छ र त यहाँ त।
झगडा गर्ने के ठान्नुहुन्छ तपाईँहरू?
माइती घरमा सुन झर्छ भनेर बस्या होला, नत्र त के भुत्रा के गर्न बस्नु?
कि माइती घर अलिअलि एक एक आना बाँड्नलाई बस्या हो तपाईँहरू,
को एक मेरो त मेरै बुढाको टन्न आना छ, मलाई त बरु दिन्छु म त, बुझ्नुभयो नि?
कि टेन्ट हालेको एक एक आना पास गरिदिनुहोस् भने त होइन सरकारलाई।
मलाई त चाहिँदैन।
यो जुन झमेला भयो नि 3-4 दिदी बहिनीको बिचमा, यो कहिलेदेखि सुरु भएर किन भयो वास्तवमा?
यो महिना एक महिनादेखि भइरहेको छ, कारण चारण मलाई थाहा छैन।
कारण के हो?
म यो आङ्ग्रे बाङ्ग्रे गाङ्ग्रे कुरा यस्ता धोती मुख्य कुरामा होइन, म राजनीति कुरा गरेर राजालाई के अरे गृहमन्त्री प्रधानमन्त्रीलाई सघाएर हिँड्ने मान्छे, यो थोत्रे आइमेको थोत्रे कुराहरू सुन्दै म कसले के गर्छ भनेर म के उ गरेर बस्ने मान्छे। म केटा जस्तो मुटु बोकेर हिँडेको मान्छे हो, म केटा जस्तो मुटु बोकेर हिँडेको मान्छे हो। मेरो परिवारमा केटा छोरा भन्छन् मलाई, म छोरा जस्तो मुटु बोकेर हिँडेको मान्छे। यस्तो जाबो अनि म यो थाङ्ने माग्ने कुरामा अल्मलेर म बस्छु भन्नु न, अनि हेप्ने भन्ने अर्कालाई हात लाउने छोड्छु म, सरकारले भनेपछि म छोड्छु।
त्यही भएर माइतीघर छोड्नुहोस् क्या तपाईँ।
मैले मात्रै छोडेर भएन नि त, म त डराएर भागेँ भन्छ, यत्राको छोड्नु म अनि?
सुन्नु न, सुन्नु
सरकारले मलाई के अरे चाहिँ नि सबैको समन्वय गरेर तेरो केस यस्तो तेरो केस यस्तो भनेर सबैलाई उठाओस् न।
तपाईँ छाडा चाहिँ नबोल्नुहोस् न, यत्रा र उत्रा के बोले?
के कुन छाडा यत्रा उत्रा भन्ने नि, रिस उठेपछि भन्दैन, के को नभन्ने भन्छु त।
दर्शकहरूले तपाईँलाई अराजक भन्लान् नि त,
दर्शकले त जिन्दगीमा कहिले पनि राम्रो भन्दैनन् के, कोही कोही होलान् बालेनलाई सपोर्ट गर्ने रविलाई सपोर्ट गर्नेले मलाई सपोर्ट गर्छन् होइन, तर उनीहरूका विपक्षले त मलाई हिरिया उत क्या
तपाईँलाई चाहिँ मुख छोड्छन्, थाहा छ कि छैन तपाईँ?
मलाई मतलब मैले भने कमेन्टको पछाडि म कहिले पनि लाग्दिनँ।
मलाई मतलब छैन कि म कस्तो छु भने मलाई थाहा छ के, त्यो अरूले मेरो जज गर्ने होइन।
तपाईँले कमेडी पछाडि लाउनु न, माइती घर कमेडी बनिरहेछ क्या।
हो, मैले बनाएको होइन नि त। म त एकदम,
होइन, राति राति झगडा गर्नुहुन्छ, के खानुहुन्छ? भात खानुहुन्छ कि अरू के खानुहुन्छ तपाईँहरू?
मैले त सुन्नु न, मैले त झगडा पनि गरेको छैन। मेरो एउटा ल्याउनु क्लिप्स होइन, को कोले झगडा गरे के के त्यो डिएसपीलाई पनि थाहा छ, सुदन गुरुङ गृहमन्त्रीलाई पनि थाहा छ, यहाँ सबैलाई थाहा छ को के भन्ने कुरा। हेर्नु है, प्रश्न छ, तर यहाँ नखुलेको मात्रै हो, कुन दिन खुलिन्छ तपाईँहरूले पनि थाहा पाउनुहुन्छ।
हस्, धन्यवाद तपाईँलाई।
धन्यवाद।
आउने राति मेरो बच्चा खोसेर लगिदिएर यी दुईटी रोएर बसेको थिएँ। राति मलाई पत्रकारले बिजुली बजारको पुलबाट समातेर ल्याउनु भएको छ।
त उठेर हिँडिहाल्छस् गुटुटु, बच्चा जाँदैन नि त।
अनि बच्चा चाहिँ लगिदिएपछि के गर्ने?
कसले लग्यो भन्न त, मान्छे दिए त्यसो पनि कानुन होला नि त,
बच्चा चाहिँ यो त्यो दिदीले लग्नु भएन, रोशनी दिदीले बच्चा लग्नु भएन।
कानुन होला नि त।
दिदी रोशनी दिदीले बच्चा लग्नु भयो, म मुद्दा दर्ता गर्न गएँ। तपाईँलाई मैले दिदी जस्तै मान्छु, मैले केही भनेको छैन, बुझ्नुभयो
मैले मलाई भनेस् भने होइन क्या, तिमीहरू त बहिनीहरू हो, मैले समाउनु पर्दैन।
होइन?
यहाँ आएर जे पनि बोल्ने त यो ठाउँमा यस्तो हुन्छ शब्द, तिमीहरू को को हो भन्नु, यो टेन्टमा को को बस्छ केटा लिएर त्यो सबै
होइन दिदी,
उहाँ भर्खर आउनु भएको छ बिचरा, के गरे
भन्, म उठाउँछु, चरेप्पै
त्यो त
होला है?
समातेर लान्छु।
तपाईँसँग त्यो सबै कुरा भनिदिनुपर्छ।
उहाँ भर्खर आउनु भएको
मैले आजैको यही मिति
मलाई थाहा छ, म कुरा गरिरहेको हुन्छु, तपाईँले के बुझ्दै हुनुहुन्छ, म बुझेरै कुराहरू हुन्छ।
बच्चाको आमा।
अनि त्यस
बच्चाको आमा होला तपाईँहरूको लागि, मेरो लागि बहिनी हो। मैले कति संरक्षण गरेँ, तपाईँहरूले जति गरेको छैन होला। तपाईँले बुझ्नु भएको छ नि, माइतीघर मण्डला जस्तो ठाउँमा आफ्नो न्याय माग्नलाई खुल्ला आकाशभित्र आएर बसेको मान्छे, अनि यिनीहरू कहिले ढुङ्गाले हान्ने, कहिले मामु भाबु, यस्तो यो लाज भएन? सम्झाउनु पर्दैन? अनि तपाईँले मलाई भन्दै हुनुहुन्छ, मैले के गर्दैछु उसलाई?
पहिलाको जस्तो म पहिलाको बस्दा जस्तो पहिलाको जस्तो माइतीघर मण्डला रहन्छ दिदी।
गाली गर्दैछु मैले उसलाई?
म त किन
त्यो
दिदी तर दिदी तपाईँ मध्यरातमा चाहिँ किन आउनुभयो, के थाहा पाएर
आयो होला
यस्तो मलाई एकदमै असह्य पीडा भएको थियो।
आउनुभयो?
म हिजैदेखिबाट आउँथेँ, यो प्रशासनदेखिबाट सबै ठाउँमा चाहिँ मैले एउटा समन्वय गरेर यो खुला आकाशमुनि बसेका छन्, हानाहान गरेको छ, मामु भनेको छ, यसले मुद्दा हालेको छ, उसलाई पुलिसले समातेको छ, उसले समातेको छ, गरिरहँदाखेरि चाहिँ अब यो चाहिँ भएन। माइतीघर मण्डललाई एकचोटि चाहिँ के हो त साँच्चै गर्न सक्ने यदि सुदन गुरुङले म गर्छु भन्नुभएको छ, शायद यो व्यस्तताका कारणले नभए होला। अब चाहिँ छिटोभन्दा छिटो यो प्रशासनसँग सल्लाह गरेर यहाँका सबजनाहरू चाहिँ उठाउनुपर्छ, यहाँबाट उठ्नुपर्छ। यो त रमिता जस्तो भयो क्या, कहिले ढुङ्गा हानेका छन्, कहिले कुटा*कुट गर्छन्, कहिले त मामु भाबु।
पीडित पीडितमै झगडा गर्ने चाहिँ अवस्था कसरी आयो?
हिजो त भन्दा भन्दै प्रहरीलाई हानेर म त अहिले आजित भएको कुरा सुनेर उहाँहरू भन्नुभयो ढुङ्गाले इट्टाले ड्याङ ड्याङ बनाएर उहाँहरू त भिडियो खिचेर बसे अरे। ल प्रहरी तर्सिनु पर्ने पीडितबाट
ए भनेपछि यहाँको पीडितले चाहिँ प्रहरीमाथि नै हात हाल्नु भयो अरे?
हिजो ढुङ्गा इट्टा हान्न लाग्यो अरे। ल अहिले भर्खर यहाँ मलाई प्रहरीहरूले भन्नुभयो यो सबैतिर पुगिसकेको छ अरे भिडियो। यस्तो त यो राम्रो होइन नि त, बहिनीहरू यसरी बसेर त
इट्टाले मैले चाहिँ हानेको होइन, इट्टाले म पुलिसलाई म एउटा कुरा पुलिसले मलाई आफ्नो फ्यामिली जस्तै मान्नुहुन्छ।
हिजो
मैले पुलिसलाई कहिले पनि तपाईँहरू पुलिसको मार्फतले म उठेर आएको हो नि, एक वचनमा उठ बहिनी हामी सुरक्षा दिन्छौँ भने चाहिँ उठेर आएको दिदी। तपाईँ गए पनि हिँड बहिनी भने नि म आउँथेँ, तर मेरो सुरक्षा चाहिँ हुनु पर्यो क्या। राति लड्न आछन्, ट्यान खोज्दै आछन्, बच्चा खोज्दै आछन्, च्याप्पै बच्चा म त
त्यो बच्चा प्रहरी छ त यहाँ, प्रहरीलाई फोन गरेर बोला भए कानुन हुँदैन।
उहाँ यो दिदीलाई हानेर ढुङ्गाले हानेर यो दिदीलाई कस्तो हालेको
त्यही कुरा भनिरहेको छु मैले, सुनिरहेको छु, प्रहरीलाई चाहिँ ढुङ्गाले हानेको भनेर भनिरहेको छ।
प्रहरीले नियन्त्रण गर्न नसकेको राति
रमिला दिदी अलिकति अगाडि आइदिनु न, के के भएको राति तपाईँहरूले? अब यहाँ जति पनि पीडितहरू हुनुहुन्छ
होइन क्या यो त हिजो त म एउटा हेर्छु
हिजो के भएको
सबैले रमिता
एक घन्टामा म मर्न
भने
प्रहरीले भन्छन्।
जाँदैछु भन्छ, एउटा बच्चा खोज्दैछु भन्छ, यो त रमिता के।
के अरे यस्तो भयो के, हिजो के भयो भने हामी खाना खाएर आयौँ होइन, खाना खाएर आएपछि बच्चा यहाँभित्र सुतेको थियो, आमाले हेर्नुभएको थियो। अनि त्यसपछि आएर हामी त्यहाँ बस्दै थियौँ। अनि उसलाई कुन चाहिँ हो के अरे उयो कुन चाहिँ भाइले चाहिँ नि दर्ता गरेको साइबरमा भनेर आयो होइन निवेदन। अनि उसले हेऱ्यो, त्यो हेरिसकेपछि त्यहाँनिर नामहरूको को कोले हालेको भनेर नाम पनि रहेछ। अनि ऊ म बच्चाको आमालाई उनीहरूले नै पिट्न आउने, उनीहरूले नै कुट्ने, अनि तर फेरि मलाई नै किन हाले दिदी भने के, अब के थाहा हाले, चुप लाग्न त भोलि भइहाल्छन्।
ऊ म यहीँ नजिकै गएको छु, यहीँ नजिकै गएको
अनि यो डौडी के डौडी, मैले पुलिसहरूलाई के भने बच्चाको आमा डौड्यो
होइन यो दौडिने रोग चाहिँ किन लाग्यो तँलाई भने, दौडिने रोग
होइन, म यो
होइन
चाहिँ
भाग्न गएको होइन नि, ऊ म त्यहाँ
त्यो भने होइन।
चुप लाएर
नजिकै पिसाब गएको,
अनि त्यो
यहाँ बस्ने हो नि,
टोइलेट जान पाउँछ कि नै?
भनेपछि ऊ कहाँ गयो मलाई थाहा भएन, चुप लाग, चुप लाग एकछिन, ऊ कहाँ गयो मलाई थाहा भएन।
टोइलेट जान
मैले प्रहरीलाई के भने आजदेखि म त्यो बच्चा जिम्मा पनि लिन्न, छुँदा पनि छुन्न, तपाईँहरूको अन्डरमा अर्काको बच्चा ऊ जान्छ त म लिन्छु त, जतिखेर पनि एक दिन पो म लिएर बस्छु त होइन। अनि मैले के भने म अब जिम्मा लिँदिनँ, तपाईँहरू बच्चा पनि हेर्नु, आमालाई पनि खोज्नु, मलाई मतलब भएन भने म देविकाको टेन्टमा गएँ। गएपछि यहाँको त्यो दुईजना खटेको प्रहरीले चाहिँ फोन गर्नुभयो डिएसपीलाई। डिएसपीले म बिरामी छु म आउँदिनँ भन्नुभयो है। अनि त्यसपछि फेरि मैले फोन गरेँ डिएसपी साहबलाई, यहाँ यस्तो यस्तो भइरहेछ भने। पछि उनीहरू तिनजना कताबाट आए थाहा भएन, अनि दुईजना यताबाट आएको देखि आएर यहाँ आउन साथै मलाई यति मुख साड्यो, यति मुख साड्यो हेर, म सहेर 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 बसेँ, प्रहरी हुनुहुन्छ त्यहाँ, मलाई त्यसपछि ढुङ्गामुढा हुन थाल्यो होइन अर्को त्यो दुईजनाले।
मुख चाहिँ कसले छाड्नु भएको र दिदी?
अनि त्यसपछि के अरे अनि के भयो भने आयो होइन, ढुङ्गामुढा गऱ्यो। ढुङ्गामुढा गरिसकेपछि के भयो भने अनि के अरे देविकाले तपाईँ भित्र आएर बस्नु दिदी, ढुङ्गामुढा के अरे उ गर्छ भने।
चुप लाएर बस्छस् कि नाम लेखाएर चुप लाग।
अनि भनिसकेपछि यो कहाँ गयो थाहा भएन मलाई होइन। डिएसपीहरूले पछि यसलाई खोजेर ल्याउँदा ढिलाइ भयो होइन। ढिला भएपछि म टेन्टभित्र छिरेँ, छिरेपछि मैले प्रहरीलाई जिम्मा दिएँ बच्चा होइन के गर्छ भनेर। अब स्वयं उहाँ दुई चारजना ड्युटीको पुलिस हुनुहुन्छ बेलुकाको, उहाँहरूलाई सबै भिडियो छ उहाँहरूसँग, यहाँ सिसी क्यामेरा छ।
त्यसपछिको घटना के के हो उहाँहरूले दिनुहुन्छ, उहाँहरू सबैले खिचेर राख्नु भएको छ। प्रहरीलाई पनि नियन्त्रणमा लिन गाह्रो भयो, मलाई ज्यान जोगाउन पनि गाह्रो भयो, उसलाई पनि गाह्रो भयो। अब यहाँको त्यस्तो हुँदा हुँदै बच्चाको टेन्ट आ*क्रमण गरे रे भनेर प्रहरीले भनिसकेपछि हामी अब के गर्ने भनेर देवीका र म भित्र रोएर बस्यौँ बच्चालाई अब के गर्ने भनेर। अनि मैले डिएसपी साहबलाई फोन गरेँ, सर यहाँ बच्चा म के गर्ने भनेर मैले डिएसपी साहबलाई फोन गरेँ।
पुरा लाइटर ल्याएर आगो लाउनु लागेको गरे, बच्चालाई ट्यानमा लाइटर ल्याएर आगो लाउने हो।
गरेपछि आउनुभयो, अनि आउन लागेपछि त्यो उसँग छ, ऊ हाम्रो ड्युटीको प्रहरीहरूले खिच्नु
कसले त्यस्तो गर्न लाग्नु भएको यहाँ
होइन, मैले सोधेको हो, त्यो चाहिँ के
भएको
दिदी? अब तपाईँकै कारणले गर्दाखेरि आउनुभएको धेरैजना पीडितहरू हुनुहुन्छ।
भन्नुभएको छ भन्दा यस्तो छ, मेरो कारणले भन्दा पनि मैले चाहिँ न्याय माग्नुहोस्,
अहिले त पीडितहरूले पनि यहाँ एकदमै
माग सिसी क्यामेरा माग
उहाँहरूलाई न्याय माग्नुपर्छ भनेर भनेको हो होइन। मैले प्रहरीसँग सोधेँ यहाँ हिजो बेलुका भएको घटना के हो, अस्तिको घटना के हो, यहाँ किन यस्तो भइरहेछ, माइतीघर मण्डला चाहिँ एउटा न्यायको थलो, यो त भोलि पर्सि आउन पनि लाज हुने भयो, मामु बाबु गर्छन्, यसले उसलाई हान्छन्, उसले उसलाई हान्छन्, यो त एकदमै लाज लाग्यो के। त्यो भइसकेपछि मैले त्यो प्रश्न गरेँ होइन।
प्रहरीलाई भगाउने यिनीहरू भनेपछि कस्तोसम्म के जाजती
अनि उहाँहरूले चाहिँ यहाँ कतिपय व्यक्तिहरूले चाहिँ प्रहरीलाई उ त्यहाँ ढुङ्गा इँटाले हान्न लाग्नुभयो अरे, बिचरा ऊ त्यो बहिनीले भिडियो खिच्नु भएको रहेछ। अनि उहाँले चाहिँ धेरैजना ठाउँमा चाहिँ पठाइसकेको छ म्याम हामीले भनेर भन्नुभयो। मैले मलाई दिनुहोस् त के हो यस्तो, यो तपाईँ नयाँ हुनुहुँदो रहेछ, फेरि यो एकछिन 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 यो के के भएको हो भनेर भनिसकेपछि यहाँ त हामीले हाम्रै ज्यान जोगाउन गाह्रो हुन्छ भन्नुहुन्छ क्या प्रहरीहरू।
माग तेरो बच्चाको त्यो उहाँसँग छ माग भिडियो माग न माग।
हजुर हजुर।
यो लाजको पसारो होइन,
अब के गर्ने त दिदी? प्रहरीले कसरी कस्तो खालको भूमिका खेल्नुपर्छ अब?
आधी आधी घन्टा प्रहरी नियन्त्रणबाट हामी
प्रहरी होइन। म भन्छु मैले यो सुदन गुरुङले पक्कै पनि गर्नुहुन्छ भनेर मैले आश गरेको हो र अझै पनि आश छ।
हजुर हजुर हजुर
मलाई लाग्छ आज उहाँ नाकातिर जानु भएको छ भन्ने कुरा छ, आज बेलुकासम्म आइपुग्नु होला पक्कै पनि। भोलि र पर्सिमा चाहिँ यहाँको समस्याहरू गर्न सक्ने समस्याहरू सोलुसन गर्ने सुनेर यदि नसक्ने रहेछ भने माइतीघर मण्डलाबाट चाहिँ एकाएक बोलाएर गुनासो समातेर यहाँबाट चाहिँ उठाउनुपर्छ, होइन भने यहाँ मर्छ मान्छे।
टेन्ट राख्न नदिने, टेन्ट राख्न नदिए हुन्छ।
अनि यहाँ मान्छे मऱ्यो भने के हुन्छ हालत?
गृहमन्त्रीको बेइज्जत भयो, सरकारको बेइज्जत भयो, अन्तर्राष्ट्रिय बेइज्जत भयो। यहाँको आउँछन् भने 2 घन्टा 3 घन्टा धरनामा बस्छन् गर्छन्, होइन भने सबैजना पीडितहरूलाई यहाँ झगडा गर्ने थलो यो होइन।
यस्तो छ, निश्चित रूपमा गर्नुपर्छ।
बुझ्नुभयो? सबैलाई हटाइदिने, टेन्टै हटाइदिने।
हजुर
सरकारलाई मेरो आग्रह यही छ, एकजना नभए मर्छ यहाँ।
हजुर।
यस्तो छ, अब यो तपाईँ हामी सबैजनाले पनि यो चाहिँ सरकारको निकायसम्म पुऱ्याइदिनुहोस्।
दिदी, यस्तो कारणले त अब कोही पनि पीडितले त न्याय नै नपाउने भयो नि त होइन?
त्यही हो, टेन्ट हटाउनै
यस्तो छ, वास्तविक रूपमा।
यति छ हिजो किनेको बोतलको पानी, त्यहाँ बोतलको पानी खाना खाना बित्तिकै ढुङ्गा परार भइसक्यो। ढुङ्गा परार मारिदिन्छु तँलाई रन्डी भालु, म कस्तो चिनाछस् भन्दा त म हुनु त पर्यो, ज्यानको सुरक्षा त गर्नु पर्यो नि त
तर त मर्छु भनेर पो गएको रहेछ त, हम्माल्छु भनेर फेरि।
होइन। पछि फर्केर आएँ, पुलिस आएपछि बच्चा दिनु भन्छ, बच्चा दिँदै दिन्न, अनि त्योपछि बच्चा नदिएपछि म मर्छु भनेर हिँडेको हो। बच्चा नदिएपछि त मैले बच्चाको लागि लडाएँ होइन र, मेरो बच्चा नपाए त म मरे बराबर भएन
तपाईँ चाहिँ बारम्बार मर्ने धम्की चाहिँ नदिनुहोस् क्या।
होइन के धम्की दिएन, बच्चाको लागि लडेको होइन म,
सुन्नु न, यो के हुन्छ भने बच्चाको लागि लड्नुभयो, हामी तपाईँलाई सपोर्टै गर्छौँ, तपाईँले बारम्बार मर्ने कुरा ल्याउनुहुन्छ नि, यो चाहिँ गलत हुन्छ है।
होइन यस्तो कुरा होइन, यस्तो कुरा मर्नको लागि बच्चा दिएनन् भने बच्चाको घाँटी न्यायो त आमा बाजेर केही छ, बच्चा मरिसक्यो भने आमा बाँचेर केही साध्य छ?
फेरि
बच्चाको लागि लडे, बच्चाको घाँटी समातेका छन्, न्याकेका छन्, पुलिसलाई हानेका छन्, सुरक्षित हुन्न भने आमा बाँचेर केही काम भनेर म हिँडेपछि बच्चा छोडेको हुन्, पुलिसलाई दिएको हुन्।
तपाईँले एउटा कथा सुन्नुभएको छ, लघु कथा छ के, एउटा गोठालोले बाघ आयो बाघ आयो भन्थ्यो अरे सधैँ, तर आएको हुँदैन थियो। एक दिन साँच्चै बाघ आयो भन्दा कसैले पनि पत्याएनछन्। भोलि तपाईँमाथि यस्तो घटना हुनसक्छ।
यस्तो कुरा नै
तपाईँ यो बारम्बार नगर्नुहोस्, यो गर्न उचित पनि होइन, यसरी गर्न पनि हुँदैन।
होइन, मैले यो गर्न, मैले हिजोको त गर्न चाहेको होइन, मैले बच्चा दिन्छु भनेर मात्रै गरेको। म मर्न चाहिँ बच्चा नदिएपछि दाइ के गर्ने, म बच्चाको लागि बाँचेको। ल यो
बच्चाको लागि अदालतमा मुद्दा हाल्नुहोस्, को कोले त तपाईँको बच्चा लिए, प्रहरी छ, प्रशासन छ।
मुद्दा गएको होइन, मुद्दा दर्ता भयो, मैले मुद्दा दर्ता गर्नु भने सिंहदरबार भने मुद्दा दर्ता गर्ने कुरा चाहिँ केही गर्नु भएन। अनि म त्यहाँबाट बच्चाको सुरक्षा हुन्छ भने म उठेर आएको होइन।
अनि प्रहरीको अगाडि बच्चा कसरी अपहरण भयो भन्ने कुरा हो।
तपाईँहरूकै यस्तो प्रहरीलाई त ढुङ्गा हाने मुढा हानेर राति त तपाईँहरूकै पत्रकार गएर मलाई ल्याउनु भयो नि, ढुङ्गा मुढा गर्ने।
प्रहरी हुनुहुन्थ्यो नि त, सिसी क्यामेरा छ त।
अब तपाईँहरू यसो नगर्नुहोस्,
म चाहिँ कसैसँग लड्न
तपाईँहरूले न्याय पाउनुपर्छ, यसमा दुई मत छैन।
होइन, म बिहान पनि लड्न गएको होइन, बिहान यहीँ आउला खोज्न आएको रेकर्ड छ राम्रो
तपाईँहरू जतिजना पीडित हुनुहुन्छ न्याय पाउनुहोस्, न्याय लिनुहोस्, माइतीघर बस्नुहोस्, तर तमासा नगर्नुहोस्, आफू आफू झगडा नगर्नुहोस्, जग नहसाउनुहोस्।
होइन। होइन, म झगडा गर्न कहिले नै, म कहिले लड्न गएको कुनै भिडियोमा देख्नु भएको छ?
तपाईँहरू
म 12 वर्ष भयो यहाँ कसैसँग हातपात गरेको छ? म 14 वर्षको बेला म माइतीघर मण्डल आएको, अहिले म 25 वर्ष, 25 26 वर्ष लाग्न लागेँ। मैले एसएलसी दिन बित्तिकै मेरो मुद्दा चलेको हो। म यहाँ बस्न लागेको कति वर्ष भयो, अनि यति वर्षबाट अहिलेसम्म म कसैसँग लड्न कहीँ, म कसैसँग भिड्न गएको भिडियो छ त भन्नु न।
आफैलाई दुःख दिने हो तपाईँले त,
मैले अरूलाई दुःख दिन म अरूसँग लड्न जान्न नि,
तर आफैलाई दुःख दिँदा पनि त समाजलाई गाह्रो हुन्छ।
होइन दाइ।
तपाईँको त अहिले पहिला पो एक्लै हुनुहुन्थ्यो, अहिले त बच्चा छ क्या, बच्चाको भविष्यको चिन्ता लाग्दैन?
यस्तो कुरा अरूसँग त्यही बच्चा भविष्य चिन्ता लागेर त म रोडमा बसेँ आम त
अब अन्तमा भनिदिनुहोस्, अब माइतीघर कहिले छोड्नुहुन्छ ठ्याक्कै भन्नुहोस्।
होइन। मैले उहाँहरूलाई भेटेर समन्वय गरेँ भने म उठ्छु। म यहाँ मलाई ए अदालत भ्याइन्जेसम्म सबै भ्याइन्जेसम्म माग्दिनँ। अदालत त दसौँ वर्ष बिसौँ वर्ष लाग्ला।
लाग्ला।
त्यो अदालतको कुरा चाहिँ हामीले न्याय गृहमन्त्रीलाई ओहो अहिले हाल जेल भन्न चाहिँ मिल्दैन। अदालतको काम चाहिँ गृहमन्त्रीले गर्दैनन्, किन गृहमन्त्रीले पनि बिचरा भर्खरको फुच्चे हुन्, हामीभन्दा त कान्छो रहेछन्।
तपाईँलाई त सपोर्ट गर्नु पनि भएको छ क्या गृहमन्त्री।
नै मलाई गर्नुभयो, म त्यही गृहमन्त्रीलाई अप्ठ्यारो नपरोस् भनेर त म आज उठेर आएको हो नि, उठेर आएन। किन म मेरो बच्चाको दिनभरि सुरक्षा हुन्छ कि भनेर गएको, दिनमै बिहानै औँला नाकबाट औँला घोचिदिएको, म सुतेको मान्छे ट्यान खोलेर
मायाले होला नि त, बोला होला।
तँलाई मारिदिन्छु भनेको रेकर्ड छ क्या। तपाईँहरू त्यो रेकर्ड सुन्नुभयो भने तपाईँहरू त्यस्तो छाडा रेकर्ड सुनाउनुहुन्न फेरि।
ल हस्, धन्यवाद।